नमस्कार, म डाक्टर शकुन्तला। आज यहाँहरूसँग म गर्मीमा प्रायः जसो धेरै मानिसलाई सताउने समस्या दादको विषयमा छलफल गर्न गइरहेको छु। यदि तपाईँको छालामा यहाँ फोटोमा देखाए जस्तो यस्तो समस्या छ भने तपाईँलाई दाद भएको हुनसक्छ। दाद हाम्रो शरीरको विभिन्न स्थानमा हुन्छ। गर्मी बढेसँगै हाम्रो शरीरमा पसिना आउने प्रवृत्ति पनि बढेर जान्छ, जसले गर्दाखेरि ओसिलो भागहरूमा चाहिँ यस्ता दादको समस्या रहिरहने हुन्छ र कतिपय दादहरू दबाई लाउन्जेल निको भए जस्तो हुन्छ र फेरि केही समय पछाडि फेरि निस्केर चाहिँ आउँछ र यसले मान्छेलाई दुःख दिइरहन्छ। कतिपय सार्वजनिक ठाउँमा हामी जाँदाखेरि चिलाउने समस्या हुने, हैन, अलिकति आफूलाई पनि अनकम्फर्टेबल फिल हुने, यो दादले गर्दा यस्ता समस्याहरू हामी देख्न सक्छौँ। अब यो दाद भने के हो त भन्दा यो फङ्गल इन्फेक्सन हो। यो चाहिँ प्रायः जसो गर्मीको बेलामा यो देखा पर्ने हुन्छ र प्रायः जसो ओसिलो शरीरका ओसिलो भागहरूमा जहाँ पसिनाहरू बारम्बार आइरहेको छ त्यस्ता स्थानहरूमा चाहिँ यसलाई हामी देख्ने गर्छौँ अथवा पाउन सक्छौँ। तपाईँको शरीरमा गोलो घेरा जस्तो, रातो गोलो घेरा जस्तो देखा पर्छ र त्यो असाध्यै चिलाउँछ है। विशेष गरी पसिना आउँदा चिलाउँछ, राति चिलाउँछ, हैन। कसैलाई चाहिँ एकदमै काम गर्दाखेरि पनि एकदम त्यो पसिना आउँदा, काम गर्दा, मेहनत गर्दाखेरि पनि चिलाउने समस्या हुन्छ। अब यसको लक्षण भन्नुपर्दा अघि मैले भनिसकेँ, गोलो घेरा जस्तो भाग चाहिँ हामी देख्न सक्छौँ, असाध्यै चिलाउने हुन्छ र यदि गोरो छाला छ भने त्यो रातो खालको प्याचेस देखिन्छ, हैन, धब्बा दागहरू जस्तो देखिन्छ भने यदि कसैको चाहिँ कालो खालको छाला छ भने चाहिँ यो चाहिँ ब्राउन टाइपको चाहिँ प्याचेस चाहिँ हामी देख्न सक्छौँ। अब यो कसरी सर्छ भन्दा मान्छेबाट मान्छेमा सर्ने हुन्छ, जनावरबाट मान्छेमा सर्ने हुन्छ र कसैलाई यो दाद भएको छ र त्यो दाद भएको मानिसको लुगाहरू अथवा उसको टवेलहरू चाहिँ हामीले प्रयोग गऱ्यौँ भने त्यस्तो अवस्थामा पनि यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हुन्छ। यो चाहिँ हाइली कन्टाजियस हुन्छ, सजिलैसँग सर्न सक्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले तुरुन्तै यसलाई चाहिँ ट्रिटमेन्ट गरिहाल्नुपर्छ। अब हामी प्राय गल्ती के गर्छौँ भने फार्मेसीमा जाने, मलम किनेर लाउने र दादलाई हामी ट्रिटमेन्ट गर्ने कोसिस गर्छौँ। अब यसरी ट्रिटमेन्ट गर्दाखेरि मैले धेरै जसो बिरामीहरूको फिडब्याक के पाइरहेको छु भन्दाखेरि मैले फार्मेसीमा गएर एउटा क्रिम किनेर लाएँ तर निकै भएन, केही समय ठिक हुन्छ फेरि जस्ताको तस्तै आउँछ भन्ने समस्या हुन्छ। यदि यस्तो छ भने यहाँले योग्य होमियोप्याथिक चिकित्सकलाई देखाएर औषधि सेवन गर्नुभएको खण्डमा यस्ता दादहरूलाई सजिलैसँग हामी निको पार्न सक्छौँ र एकपटक ती दादहरू गइसकेपछि फेरि फेरि आउने समस्या पनि हुँदैन। त्यही भएर यहाँले पनि यस्ता शरीरमा जुनसुकै चिलाउने समस्याका लागि होमियोप्याथी उपचार पद्धतिलाई सम्झन सक्नुहुन्छ। हस् त आजलाई यति नै। बाँकी अरू भागहरूमा म अरू स्वास्थ्यवर्धक अथवा जानकारीमूलक भिडियोहरू लिएर यहाँहरूसँग प्रस्तुत हुनेछु। आजलाई यति नै, नमस्कार।